काम त कति अहिले के अहिले भनेर साध्य अहिले भन्ने भने त कता भन्ने जस्तो हुन्छ, अब भन्न सकिँदैन, भ्याइँदैन। दुःख त कति अहिले कति अहिले गरेर साध्य भयो भनेर साध्य हुन्न। अब जारको खाने आयो, मिनी वाटर खाने आयो, अहिले मान्छेलाई कति सुविधा। हाम्रो पाला बिहान दुई खेप पानी ल्याउन सकिँदैन थियो, कति टाढा कति टाढा। अब खाना भन्ने हो भने त्यस्तै जो पेटभरि खान पाइँदैन थियो। मलाई अचम्मै सपना जस्तो लाउँछ अहिलेका देउता त, छक्क पर्छु म त। ए बा हाम्रो पाला यस्तो अरियो, छोरछोरी नि माटो खायो कि ढुङ्गो खायो कि जाडो खायो खै हुर्के, अहिलेकालाई भुइँमा राख्नुहुन्न अरे, यस्तो खुवाउनुहुन्न, वर्ष दिन नभए नुन खुवाउनुहुन्न अरे। ल के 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 अहिलेको त अहिले त छोरछोरीलाई नाति नातिनीलाई खुवाउनु पनि डर लाग्ने। हाम्रो किन आउँदैन हो, अलि ढिलो जन्मनु भएको अलि त अलि अझ देखिन्थ्यो होला। हाम्रो दुःख गरेका त अहिले त म त दङ पर्छु, मलाई त सपना जस्तो लाउँछ। उज्यालो भएपछि ढोका फुट्नु दिँदैन त, अघि उज्यालो हुँदा दुई दिन खेप पानी ल्याउने हो नि त। त सबै कुरा हरियो गऱ्यो नि, ढिकी पनि कुटेकै हो, चामल धान पनि कुटेकै हो, कोदो पनि पिनेकै हो। अघि त कुट्ने पिन्ने पानी कति टाढा हुन्थ्यो, अहिले मान्छेलाई उहीँ कि जना पानी गह त्यही यार जाति। अहिले जाँदा दङ्ग परेर सपना जस्तो लाग्छ। त्यही हुँदा नि गाह्रो भयो भन्छन् त्यहाँका मान्छे।
त्यही त।
मिसिन त्यहीँ छन्, तोरी बेल्ने त्यहीँ, धान कुट्ने त्यहीँ, कोदो मकै पिन्ने त्यहीँ, पानी उहीँ किचना धारातिर लहन। त्यति हुँदा नि अहिले त सकिएन, गाह्रो भयो भन्छ। ए अहिले तिमीहरूलाई गाह्रो हुने हामीलाई कस्तो भयो होला नि, अहिले के गाह्रो भएछ र तिमीहरूलाई भन्छु म बुहारीहरूलाई। अब ऊ बेला बेसरी दुःख गरे पनि गुन्द्रुक कहाँ पाउने भन्ने जस्तो हुन्थ्यो के अरे, होइन त। अब अहिले यसरी नै बस्यो भने हामी मात्रै होइन, हामी त बुढाबुढी भयो नसकिने भयो बस्नु पऱ्यो होइन। सक्ने पनि त अब ठिकै काम गरे आएन, खोइ कोदालो खने आएन, बाउसो खने आएनन्, यस्तै उस्तै अरे आएन, जारी सेके अरे आएन, दाल र भात सुखैसित खाछन्, बजारको चामल र भात। अब आफूले गरेर लोकल चामलको भात खान त्यतिकै हो के अरे। अब बजारमा जस्तो आएछ त्यस्तो खाएकै छन् दाल र भात।
यस्तो देख्दा कस्तो लाग्छ आमा?
अझ म दङ्गै लाग्छ, सपना जस्तो लाग्छ। हाम्रो पालामा अब मै पनि मधेसमा हुर्कियो मान्छे, यहाँ आएर गाउँघरमा बसेर ऊ माथि उसमा हो घर घेर जाति हो हाम्रो। हामी आउनु पर्ने यहाँ यो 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 यी घर बनाउनु लाग्यो उतापट्टि बेसी त्यहाँ हो, त्यहाँबाट धान बोक्ने त्यहीँ हो, पराल बोक्ने त्यहीँ हो, जेठ असार त्यहीँ नुहाउने हो, त्यहाँबाट भारी बोकेर घर ग्यार जाति पुर्याएर खाने हो, पराल उहीँ घरै लाने हो ग्यार जाति, धान घरै लान परेन बोकेर कहाँ पाउने नि अहिले गाडी।
बेसी चाहिँ त्यहाँ अहिले जस्तो गाडी सुविधा थिएन।
अहिलेकाल त खेती नै गर्दैनन्, खेती गरे पनि नाम्लो खोइ, नाम्लो भन्ने थाहै छैन, डोको भन्ने थाहै छैन। मैले त्यहाँबाट अलिअलि पानी ल्याउँछु त हो यो दिदीले के पानी ल्याएको होला भन्छन् मलाई। त्यो बेला मैले त धान पनि रोपेँ, काल्ला पनि खनेँ, मकै पनि गोडेँ, सबै कुरा उयो जमिनदारी भनेर बसेँ।
म दुई जुगी छु भनेर त्यो
ओहो एउटा यति पानी पनि नल्याउने अरे, औँखारा नि उचाल्नुहुन्न भन्दैछ डाक्टरले भन्छ। ए बा त दिउँसोरी बिसियाएर काम गरेर भारी बोकेर घर घर पाएको छोरो यहाँ आउने, उनको भने यस्तो भएन भने डिभोर्स गर्दै भन्छन् अहिलेकाल के भन्छन् भन्दा डिभोर्स गर्दै भन्छन्, ले मलाई यति ले छोडिदिन्छु तँलाई भन्छ।
हो त नि।
अहिले त के अनि त्यसपछि अनि पुरुषै डराउनु परेन। अहिलेकाल त केटी मान्छेले जितेका छन् बाबु सबैको, जहाँसुकै यहाँ मात्रै होइन पहाड मधेस जाने। त्यस्तो त भएछ अझ यस्तो देखिएला यस्तो होला भन्ने त कसले कहाँ सोचियो थियो त नि। यहाँ आउँदै आउँदै यो सबै पातीगारी थियो, हामी हिँड्दाखेरि यहाँ डर लाउँथ्यो, बाघले क्याले समात्छ भन्ने जस्तो डर लाउँथ्यो यहाँ। अहिले यस्ता घर बन्छन् भन्ने के एउटा दियो पनि छैन, गाई पनि छैन, भैँसी पनि छैन। अघि यो बाटो हिँड्नै सकिँदैन थियो, बिहान बेलुका गाई भैँसीले यत्तिकै ताती हुन्थे, त्यो पल्लो सेरी फाँटा कालै कठौरी हुन्थे। अहिले खोइ एउटा देखिन्छ यहाँ बाटा। अब त्यस्तो दुःख त्यस्तो गाई भैँसी पाल्थे। यो वनको सबै पत्कर हामीले पनि सोहोर्थ्यौँ उता, सोहोरेर एउटा पात देख्न यस्तै भुइँ बनाउँथे यहाँ उता सबै यो वनभित्र, यो वनै थिँदै थिएन, अघि अघि काटेर केही आउँदैन थियो। अहिले कोला दाउरा चाहियो ग्यास आएको थियो, त्यति हुँदैन। अहिलेका छोरी बुहारीलाई दुःखै हुन्छ।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार।
उहिलेका कुरा, सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 528औं श्रृङ्खलामा आज हामीले 2009 सालमा कास्कीको फोक्सीमा जन्मेर सानै उमेरमा बाआमासँग मधेस गएर फेरि अलि हुर्केपछि दाईको घर आएको बेला 15 वर्षको उमेरमा विवाह गरी 11 जाति पुग्नुभएकी 73 वर्षीय रमा बास्तोला आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। तीन सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। मधेसमा गाई भैँसी हेरेर हुर्केकी म यो पहाडमा आएर काम गर्न कति गाह्रो भयो होला बाबु, मेरा दुःख कहेर साध्य छैन भन्दै कुरा सुरु गरेकी आमाले माइत गएर गुनासो गर्दा पोखरा जस्तो ठाउँमा बस्न पाउँदा पनि त्यस्तो गुनासो गर्ने भनेर जवाफ पाएकी र आफू पोखरा होइन गाउँठाउँमा परेर गाउँबेसी मेलापात अनि मध्यरातमा उठेर घर धन्दा गर्नुपर्दा कस्तो भयो होला। न कहिल्यै दुई जिउकी छु भनेर बसियो, न सुत्केरी छु भनेर आराम गरियो, तर अहिलेका छोरी बुहारीलाई हाम्रो लेखी केही गर्न नपरे पनि गाह्रो भयो भन्छन्। यस्तो देख्दा उदेक लाग्छ भन्ने आमा आजभोलिका छोरी चेली नाङ्गिएर हिँड्दा लाज लाग्ने बताउनुहुन्छ। हाल बङ्गलादीमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएकी आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
आते हजुर नमस्ते, सन्चै नै छु।
कति वर्ष के हुनुभयो अहिले?
अहिले खोइ म त अहिले भत्ता खाएको नि 4 वर्ष भयो के।
अहिले छोराले भन्नुभएको थियो 73 वर्ष हुनुभयो भन्नुभएको थियो।
4 वर्ष भयो भत्ता खाएको, मैले गर्न जान्दिनँ। म हुर्केको मधेसमा हो।
पहन अहिले कुरा गर्छु। यो 73 वर्षमा अहिले तपाईँको स्वास्थ्य ठिक छ?
मेरो ठिक छैन अहिले, म त दबाई अहिले रुवा लगाएको कार्तिकको 16 गतेदेखि हो। हिजो पनि हस्पिटलै गएर आएको, अहिले यो 2 हप्ता अघि नै हस्पिटलै गएर आएको, तर यो रुवा खोकीले छोडेकै छैन।
यो रुगाखोकी बाहेक अरू औषधि खान पर्छ पर्दैन?
प्रेसरको पर्छ, ग्यास्ट्रिकको पर्छ।
अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि अहिले?
अहिले अब त के खानु र, त्यो भात बिहान बेलुका भात, दिउँसो सुक्खा रोटी,
तपाईँको वयसमा खाने भात र अहिले खाने भातमा कति फरक आइछ नि?
त्यो त भन्नै पर्दैन। कति कति अब बेला त आफूले दुःख गरेर कमाइयो घरको भात, आफूले गरेको लोकर चामलको भात खाइयो नि बाबु, आफूले दुःख गरियो। अहिले अब
त्यो धेरै र थोरैमा कति फरक आइछ नि?
त्यो
बैसा खाने र अहिले खानेमा धेरै र थोरैमा।
भैँसा त अब खाइयो होला नि, भैँसा किन नखाइने, अहिले त अलि थोरै खाइन्छ नि।
बैसा अब काम गरे बेलामा।
ऊ काम गरेर त ढुङ्गो जस्तो भुङ्गै भए पनि मिठो भयो नि बाबु, खाइयो नि। काम त कति अहिले के अहिले भनेर साथी अहिले भन्ने भने त कता भने जस्तो हुन्छ बाबु, भन्न सकिँदैन, भ्याइँदैन।
आज त्यही तपाईँको कथा सुन्न आएको म आज।
काम त मेरो मात मधेस हो, म जन्मेको यहाँ फौसिङ हो अरे, यहाँ शिवलहरी डाँडा त्यहाँ।
फोक्सिङ। गइछु म त्यहाँबाट।
अनि म सानो सानै हुँदा 18 साल भन्ने मलाई अलिअलि याद छ। त्यो अलिअलि याद हुँदा बाबा मम्मी दाईहरू सबै मधेस घर, म हुर्केको उहीँ हो। अनि उहाँ एउटा दाई यहाँ हुनुहुन्थ्यो, अनि यहाँ दाईसित आउँदाखेरि यहाँ मेरो बिहा भएको
त्यो अहिले कुरा गर्छु। अहिले यो 73 वर्षको उमेरमा खाँदाखेरि सबभन्दा मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि अहिले तपाईँलाई?
मलाई त खासै त्यही हो, मलाई त भातै हो। म यस्तो यस्तो खाना पाए यस्तो खाना ठिकै, त्यस्तो बजारको धेरै खाना मन लाउन्न, अलिअलि खाएँ फलफुल हो, न त त्यति बजारको हो यो मिठो।
तर पनि यस्तो खाना पाए
त्यो मासु पनि मलाई एक छाक खाएपछि अर्को छाक लगालग खान मन लाउन्न। मलाई खासै मनै पर्ने यही दुध मही, दुध मही खान्थेँ, दही यस्तै उस्तै हो क्या। अहिले त त्यो घाँटीको समस्याले मही खान नि हुन्न, दही खान नि हुन्न।
अहिले यो घरमा के गरेर बस्नुहुन्छ नि?
अहिले यत्तिकै हो, के गर्ने त्यो म नातिनी हेर्ने
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग भेट्ने, गफ गर्ने, चाँजो पाँचो मिल्छ मिल्दैन नि?
मिल्छ। अहिले यहाँ मास्टर हुनुहुन्छ आमा, मभन्दा धेरै नि जेठी यहाँ मास्टर, त्यहाँ आमा निक्लो हुनुहुन्छ। अनि म अलि माथि जान्छु, कोही कोही छन् अलिअलि, नत्र सितिमिति म घरै निक्लिनँ।
त्यसरी कहिले कहिले गफ गर्ने चाँजो पाँचो मिलिहाल्यो भने कस्ता प्रकारका गफ गरे बस्नुहुन्छ?
कता चाहिँ यस्तै दुःख सुखका यति गरियो उति गरियो, अहिले यस्तो हुने हुँदो रहेछ, जसरी नि दाल भात खान पाउनु रहेछ भन्ने गफ हुन्छन् क्या। अब ऊ बेला बेसरी दुःख गरे पनि गुन्द्रुक कहाँ पाउने भन्ने जस्तो हुन्थ्यो के अरे, होइन त। अब अहिले यसरी नै बस्यो भने हामी मात्रै होइन, हामी त बुढाबुढी भयो नसकिने भयो बस्नु पऱ्यो होइन। अब सक्ने पनि त अब ठिकै काम गरे आएन, कोही कोदालो खने आएन, बाउसो खने आएनन्, यस्तै उस्तै अरे आएन, जारी सेके अरे आएन, दाल र भात सुखसित खाछ, बजारको चामल र भात। अब आफूले गरेर लोकल चामलको भात खान त्यतिकै हो के अरे। अब बजारमा जस्तो आएछ त्यस्तो खाएकै छन् दाल र भात, त्यस्तै उस्तै कुरा हुन्छ। कोही कोही बुढाबुढीसित भेट भयो भने यताउति निक्लँदा यस्तो गरियो, अहिले मान्छे यस्तो उस्तो भन्छन्, त्यही हो। दुःख त कति हरियो कति हरियो गरेर साध्य भयो भनेर साध्य हुन्न।
फोक्सिङमा कति वर्षसम्म बस्नुभयो तपाईँ?
फौजीमा मलाई हो भन्ने थाहा हुन्छ, त्यहाँबाट अनि तल सुरौदी भन्ने ठाउँ हो म हुर्केको, अलि 4-5 वर्ष त्यहाँ बसेँ होला। अनि त्यहाँबाट म हुर्केकै मधेस हो।
जो जन्मेको फोक्सिङमा अनि सुरौदीमा 4-5 वर्ष बस्नुभयो।
जन्मेपछि बसियो होला तल झरेर, अनि त्यहाँबाट मधेस गएको।
त्यो जन्मेको घर याद छै छैन?
त्यो जन्मेको घर तल छ, अलिअलि याद छ, तर त्यहाँ यहीँ छ। जन्मेको ठाउँ त किन नहुने।
होइन, त्यो घर याद छै छैन तपाईँलाई? यस्तो थियो त्यो घर, त्यो घर यी मान्छेहरू बस्थे भन्ने याद छै छैन?
त्यो घर अब घर आफ्नै परिवार भएको थियो, घुमाउने घर थियो। अब भैँसी बाख्रा पाल्थेँ, अलिअलि याद आउँछ।
को को हुनुहुन्थ्यो त्यो घर त्यतिखेर?
त्यतिखेर बा मम्मी दाईहरू
तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना?
हाम्रो दिदीबहिनी दुईवटा हो, सबभन्दा कान्छी म हो दिदीमा दाईहरूमा।
ए
अब अहिले दिदी उहिले बित्नुभयो, बा 15,
होइन, त्यतिखेर कतिजना हुनुहुन्थ्यो दाजुभाइ दिदीबहिनी?
त्यही त नि, त्यही चारजना, दुईवटा दाईहरू।
दुईवटा दाइहरू, दुईवटा दिदीबहिनी।
म जान्ने हुँदा दिदीको बिहा भइसक्यो थियो, हुनुहुन्थेन। दिदीको घर पनि त्यहीँ शिवलय थियो। दिदी बितेको अहिले 20 वर्ष जति भयो।
तपाईँ मधेस कति वर्ष जानुभयो?
खै बाबु त्यो त भुलियो, त्यो सानो सानो 6-7 वर्ष हुँदा हिँडेर मधेस गएको थिएँ, गाडी चलेको थिएन त्यो बेला।
अनुमानित कत्रो हुनुहुन्थ्यो?
बाहरूसित यहीँ त बाख्रा भैँसी सबै खेदेर लगाउन पाल्न लगेर पनि अनि रापती पारी जङ्गलमा बसेँ, त्यहाँबाट अनि उठाएर अनि पारी माडी पठाइदिएको हो। अनि हुहीँ बसेर अहिले बा मम्मी हुनुहुन्न, एउटा दाइ एक सालले हुनुहुन्थ्यो के अरे, एउटा दाइ बितेको हो नि, ठुलो दाइ बितेको भयो 15-20 वर्ष दिदी र दाइ बितेको। अब एउटा दाइ हुनुहुन्थ्यो के अरे, हुनुहुन्छ कि बित्नु थाहै छैन।
ए कहाँ यहाँ हुनुहुन्न?
यहाँ हुनु मधेस हो, मधेस यहाँ हुनुहुन्न।
त्यो चारजना छोरछोरी हुर्काउन तपाईँको बाले आमाले गरे दुःख त्यो बेला के के देख्नुभयो नि?
त्यो अलिअलि मलाई थाहा भयो हजुर, त्यो किसान यहाँ उहाँ तल उहाँ उता गएपछि त अब त्यही किसानी काम गरेको थिएँ।
तपाईँ सानो हुँदा आमाले तपाईँलाई खानेकुरा के बनाएर दिनुहुन्थ्यो?
अब म सानो अब जान्ने हुँदा त्यही भात दुध घिउ, त्यो प्रशस्त दुध हुन्थ्यो उ बेला। नजान्ने हुँदा त के खाइयो है, थाहा भएन। जान्ने भएपछि त्यो भात हो, भात घिउ दुध, दुध प्रशस्त हुन्थ्यो, दुध बेच्ने चलन थिएन। दुध र मही जे खाए पनि प्रशस्तै हुन्थ्यो। घर कपडा त अब कस्तो न कस्तो न सानो मान्छेले भोटासोटा दियो होला नि के अरे, ठुला भएपछि यस्तै सारी सारी लुङ्गी सुङ्गी त्यस्तै हो।
अनि कपडा कस्तो लाउनुहुन्थ्यो सानो हुँदा? केटकेटी हुँदा खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
हामी त खासै खेलिएन बाबु, त्यो एउटा एउटा उसमा लगाइदिए, भैँसी गाई हेर्ने, वनमा जाने, त्यही भैँसी गाई हेर्दा बस्या बेला।
त्यो भैँसी गाई भैँसी हेर्न कति वर्षदेखि चाहिँ जानुभएको थियो?
कति वर्षदेखि गइयो खै, गइयो होला नि 10-11 वर्षदेखि।
10-11 वर्षदेखि त तपाईँले भैँसी गाई हेर्नुभयो। अब अहिलेका 10-11 वर्षका बच्चा पनि देख्नु भइसक्यो अरे।
10-11 वर्ष त हामीले त बेला त अब पढ्न पढाइदिएनन् के अरे, सबै म मात्रै होइन सबै भैँसी बाख्रा गाई गोरु ती सबै लगेर मधेसको जङ्गलमा हेर्ने हो।
अहिलेका 10-11 वर्षका बच्चालाई त भात खुवाइदिनुपर्छ, कपडा लगाइदिनुपर्छ, बोकेर स्कुल लानुपर्छ, यस्तो देख्दा कस्तो लाग्छ नि?
ल हाम्रो यहाँ नातिनी छ नि त, मलाई त अचम्मै लाग्छ, कस्तो लाउने दङ्गै पर्छु। अब हाम्रै नातिनी छ अहिले 14 छ, चैतदेखि त 15 लाउने हो। अझ राम्रो चाहिँ भात तरकारी पकाउनु जान्दिनँ। अब मेरै छोरी भनौँ 7 वर्षदेखि ल नानी यो भात यता सार, यो तरकारी यता सार भनेर छोडेर यसरी स्कर्टले सारेर पकाएर भाइहरूलाई दिएर आफूले खाएर अनि भाइहरूलाई घिच्याउँदै स्कुल लिएर हिँड्थेँ मेरै छोरी। अब अहिले त्यस्तो छैन, एउटा भातसँग झिकेर खान्थ्यो होइन तिमीले। काम त अलिअलि अर्थ्यो, भाँडा साँडा खत्रे उत्रो अरूकादेखि। त्यही भए नि अझ हाम्रा लेखी हाम्रा यही छ, हाम्रा छोरछोरीलेखी त अहिले केटीकेटीले के गर्छन् र कसैकाले केही नै गर्दैन, हाम्रो मात्रै होइन।
त्यही भएर यो देख्दा कस्तो लाग्छ आमा भनेर सोधेको।
मलाई त नौलो लाउँछ एकदम। पढ्न पऱ्यो यस्तो काम आउने भने पढ्न परेन भन्छन्, अनि पढ्ने भने मोबाइल हेर्छन्, त्यही हो अहिलेको।
तपाईँको पाला दाईहरूले पढ्नुभयो पढ्नु भएन नि?
दाईहरूले अलिअलि पढ्नुभयो होला,
त्यो दाईहरूले पढ्दा तपाईँलाई पढ्न मन लाग्थ्यो लाग्दैन थियो?
मलाई पढाउनै पठाएनन् नि।
के भन्थे?
भैँसी हेर्नुपर्छ गाई हेर्नुपर्छ भन्थ्यो ऊ बेला। खेती हेर्नु पऱ्यो के अरे, खानु पऱ्यो। अब बेला त्यति पढ्ने ऊ पनि थिएन,
पढ्न नपाएर पछुतो लाखाइ लाखाइ नि तपाईँलाई
त्यो लाएन किन लाउनु।
के कुरा पछुतो लाग्छ अहिले?
अहिले अब त बुढो भयो, अब के कुरा पछि लाग्छ, अब छोडियो अब सबै कुरा। अब पढेका केही न केही जागिरै हुन्थ्यो, केही हुन्थ्यो। अहिले सरकारी पैसा आउँथ्यो, खान पाइन्थ्यो। आउनु त अहिले पनि भत्ता आउँछ अलिअलि त, त्यस्तै हो अब जिन्दगी गयो। अघि त काम त कति हरियो कति हरियो थाहा छैन।
त्यो गाई भैँसी हेर्नु बाहेक अरू आमाको काममा कति सघाउनु भयो नि तपाईँले?
पकाउन नि पकाइयो, काम खेतालो मेला नि गइयो, पऱ्यो बेला आमाको काम नि सघाइयो, मेलाका काम नि गरियो। यहाँ घर आएपछि सबै मेलाको काम सबै किसान हो। अहिले मात्रै यहाँ आएपछि मात्रै
अहिले 73 वर्षमा तपाईँकै यो होटलको माथि छतमा बसेर तपाईँहरूमा कुराकानी गरे हन्। यो उमेरमा आफ्नो बाको आमाको याद आउँछ आउन्न नि तपाईँलाई?
आउँछ। आफ्नो बाबुआमाको याद किन आउन्न?
के कुरा याद आउँछ बढी मात्रामा?
के कुरा याद आउने नि, अब यस्तो काम गर्थ्यो उस्तो काम गर्थ्यो, दुःख थियो, अहिलेसम्म बाँचेर देख्न पाइन्थ्यो। उमेर बेर गयो यसै
कहिले बाले केही कुरा सम्झाएको, आमाले केही कुरा खाने मिठो बनाएर दिएको, त्यस्ता कुरा याद आउँछ आउन्न नि?
त्यो त आमा अलि दिमाग थिएन आमाको, हुर्काउनु त बाले हुर्काउनु भएको, बाको आमाको भन्दा बाको याद आउँछ।
कस्तो बेलामा बढी सम्झनुहुन्छ बा आमालाई?
अब आफूलाई दुःख पर्दा यसो उसो हुँदा ए यस्तो हुने रहेछ बुढाबुढी भएपछि भन्ने त्यही कुरा सम्झिन्छन्।
कति वर्ष अगाडि बिहा भएको तपाईँको?
मेरो बिहा भएको चाहिँ 14-15 वर्षतिर, 15 वर्षतिर
कसले मागेर कसरी बिहा भएको छ?
यहीँ किरिस्ती हामी अन्त फेरि खम्पुर भन्ने ठाउँ हुनुहुन्थ्यो दाइ, म त्यहीँ आएको थिएँ, ठुल्दाई हुनुहुन्थ्यो त्यहीँ, ठुल्दाई भाउजूहरू भदाभदाईहरू त्यहाँ आएको बेला अनि ठुल्दाईले दिनुभएको क्या त्यस्तो।
ए, कसरी भएको थियो नि विवाह?
यहाँ चिने जानेका उहाँ यहाँ हाम्रो बाजेको बहिनीको घर वहीँ रहेछ, किरिस्त खम्पुर, ज्वाइँहरू सिबडीहरू हुन् तिनीहरू। अनि तिनीहरू चिनेका नि हाम्रो फेरि भाउजू उनैकी छोरी त्यस्तो उस्तो भन्ने भएर पारेका यहाँ।
कसरी भएको थियो बिहा? धुमधामले भयो कि सामान्य तरिकाले भएको थियो?
बिहा त बाजै बजाएर भएको नि, यहाँ त बाजै बजाएर भएको बिहा त।
तपाईँको बेलामा पनि त्यही रातिमा गएर बासा बस्ने?
राति मेरो बेलासम्म राति जन्ती जाने चलन थियो, त्यो बेला चाहिँ म मेरो बिहासम्म राति गएको थिएँ जन्ती।
त्यो दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
खै कस्ता लगाइदिए कस्ता लगाइदिए के थाहा बिर्सियो, त्यो बत्ताका थिए कि के का थिए, यस्तै थिए कस्ता।
तपाईँलाई तपाईँको बेला कस्तो रातभरि लाएर कर्मकाण्ड गरेर बिहा गर्ने चलन ठिक लाग्छ कि आजभोलिको बिहा गर्ने चलन ठिक लाग्छ नि?
अब ऊ बेलाको उही बेला ठिक भयो क्या र अहिले अब यही दिउँसोको ठिक हुने होला नि।
तर तपाईँलाई कुन ठिक लाग्छ नि?
मलाई उही ठिक लाग्थ्यो अब ऊ बेला। अहिले त क्या छ नि बिहा र केही पनि पुरो कर्म गर्दैन, उही बेलाको ठिक हो नि बिहा त।
मलाई भन्नुहुन्छ क्या तपाईँ जस्तै आमाहरूले अहिले एउटा सिन्दुर हाल्न बिर्सिएको छैन बाबु, नत्र हाम्रो पालाको सबै कुरा बिर्सिसक्यो भन्नु।
अँ त केही पनि छैन त, कोही लबरेका हुन्छन्, कोही के भन्छन्, कोही के भन्छन्, कोही के भन्छन्। अहिले त त्यो दिउँसो जान्छन् खान्छन्, यसो सिँदुर हो त्यो ठिक हो नि। ऊ बेला जस्तो कर्म त कहाँ गर्छन् न अहिले।
अनि अर्को कुरा मलाई भन्नुहुन्छ क्या, मलाई तपाईँ जस्तै आमाहरूले भन्नुभएको कुरा पैँचो लिएर तपाईँलाई सोध्छु। हाम्रा पालामा बाआमाले जस्तोलाई दियो त्यसैका पछि लाएर जानु पर्थ्यो, हामी जान्न भन्ने चलन थिएन। जस्तै दुखी ठाउँमा परे पनि घर गरेर खाइन्थ्यो। बाआमाको इज्जत धान्नलाई हामी जस्तै रुखो सासु रुखो श्रीमान परेछ भने नि घर गरेर खाइयो, छोरछोरी हुर्काइयो। अहिले यत्रा बुढी भएर बसिया बाबु, अहिले आफै आफै खोजेर जान्छन्, मन मिलेन भने 1-2 महिनामा डिभोर्स गर्छन्।
त त्यही त
यस्तो देख्दा कस्तो लाग्छ आमा?
अझ म दङ्गै लाग्छ, सपना जस्तो लाग्छ।
हाम्रो पालामा अब मै पनि मधेसमा हुर्कियो मान्छे, यहाँ आएर गाउँघरमा बसेर ऊ माथि उसमा हो घर घेर जाति हो हाम्रो। हामी आउनु पर्ने यहाँ यो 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 यी घर बनाउनु लाग्यो उतापट्टि बिसी त्यहाँ हो, त्यहाँबाट धान बोक्ने त्यहीँ हो, पराल बोक्ने त्यहीँ हो, जेठ असार त्यहीँ नुहाउने हो, त्यहाँबाट भारी बोकेर घर ग्यार जाति पुर्याएर खाने हो, पराल वहीँ घरै लाने ग्यार जाति, धान घरै लान परेन बोकेर कहाँ पाउने नि अहिले गाडी।
बेसी चाहिँ त्यहाँ। अहिले जस्तो गाडी सुविधा थिएन।
अहिलेकाल त खेती नै गर्दैनन्, खेती गरे पनि नाम्लो खोइ, नाम्लो भन्ने थाहै छैन, डोको भन्ने थाहै छैन। मैले त्यहाँबाट अलिअलि पानी ल्याउँछु त हो यो दिदीले के पानी ल्याएको होला भन्छन् मलाई। कोहीले खानेपानी ल्याउँछु क्या माथि मूल त गाउरिया ग्यालिनमा मूलको डाइरेक्ट मूलको पानी माथि आउँछ। अनि के बसेर के हुन्छ त नि सकिन्जेल त भनेर मैले खानेपानी
हात खुट्टा पनि तन्किन्छ, पानी पनि आयो।
अनि हाम्रो घर हामीले जारको पानी खाएनौँ क्या। अनि त्यहाँबाट गएर मैले कहिले दिनको एक दुई खेप पानी ल्याउँछु खान, ए यो दिदी बेकार जारको पानी नखाने यस्तो पानी ल्याउँछु भन्छ। कोही कोही सकिन्जेल त ल्याएर खायो भने त तिमीहरूको जारको भन्दा धेरै ठिक छ के अरे नि, तिमीहरूको दबाई हाल्यो पानीभन्दा भन्छु। अब अहिले मान्छे त्यस्तो छन्।
त्यो पानी बोक्नु पऱ्यो नि त।
नौलो मान्छ पानी ल्याउँदा।
त्यही त
अब त हलो अरे पानी घर आयो ल हेर्नुहोस्।
आयो।
अब जारको खाने आयो, मिनी वाटर खाने आयो। अहिले मान्छेलाई कति सुविधा। हाम्रो पाला बिहान दुई खेप पानी ल्याउन सकिँदैन थियो, कति टाढा कति टाढा। अब खाना भन्ने हो नि त्यस्तो यो पेटभरि खान पाइँदैन थियो।
त्यो ज्ञान जातिमा तपाईँलाई ल्याएको घरमा त्यतिखेर को को रहेछन्?
हाम्रो ग्यार थिए नि, 7 भाइ थिए, देउर जेठाजु
तपाईँलाई ल्याउँदाखेरि सँगै बसेका थिए सबै?
बाहिर थिए 3जना,
जस छुट्टिएका थिएनन्?
म आसी छुट्टिएको। 7 भाइ थिए, 7 भाइ देउर, म साइली।
ए सासु ससुरा?
सासु ससुरा नि हुनुहुन्थ्यो, सासु ससुरा हाम्रो नन्ना आउँछु थियो रहन्छ छैन।
सासु ससुरा नि। त्यो घर आएर, श्रीमानको घर आएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो?
पहिलो काम गर्नु ढोका बोत्नु परेन, ढोका बोत्नु पऱ्यो, खाना पिने कचेर लाउनु पऱ्यो, लोटा अङ्गारमा सर्नु पऱ्यो, अनि गाउरी डोकामा राखेर पानी लिन जानु परेन।
त्यस्ता कुराहरू पहिले माइतमा सिक्नुभएको थियो कि यहाँ सिक्नुभयो?
त्यस्तो त अब हुँ पनि त लोटा अङ्गारा मस्काउनै पऱ्यो। अब ढोका सोका त भाउजू हुनुहुन्थ्यो, मैले त पोत्दैन थियो घर सर त अरू त सबै कुरा हरियो गऱ्यो नि। ढेकी पनि कुटेकै हो, चामल धान पनि कुटेकै हो, कोदो पनि पिनेकै हो। अनि अहिले एक दुई वर्षपछि यहाँका एक दुई वर्षपछि एक दुई वर्ष कुटियो पिन्यो, अनि एक दुई वर्षपछि अनि बजारमा मिसिन आयो, मिसिन लगाएको। अघि त कुट्ने पिन्ने पानी कति टाढा हुन्थ्यो, अहिले मान्छेलाई उहीँ किजना पानी गह त्यही गर्दा थिए। अहिले जाँदा दङ्ग परेर सपना जस्तो लाग्छ। त्यही हुँदा नि गाह्रो भयो भन्छन् त्यहाँका मान्छे।
त्यही त।
मिसिन त्यहीँ छन्, तोरी बेल्ने त्यहीँ, धान कुट्ने त्यहीँ, कोदो मकै पिन्ने त्यहीँ, पानी उहीँ किचना धारो छिराएर लहन। त्यति हुँदा नि अहिले त्यो सकिएन, गाह्रो भयो भन्छ। ए अहिले तिमीहरूलाई गाह्रो हुने हामीलाई कस्तो भयो होला नि, अहिले के गाह्रो भएछ र तिमीहरूलाई भन्छु म बुहारीहरूलाई। एक भाइ हुनुहुन्छ हाम्रो गाह्रो जातिमा, हाम्रो 7 भाइ हुन् के अरे, अहिले त 4 भाइ गयो आफ्नो बाटो लगायो, अब 3 छन्।
त्यो मधेसमा हुर्केकी मान्छे यो
यहाँ आएर काम गर्नु मलाई कति गाह्रो भयो होला।
त्यही त।
त्यस्तो उस्तो अहिलेका जस्तो मान्छे, अहिलेका जस्तो केटी भए बस्थे। हामी पनि त दाइ, मलाई बा आमा हुनुहुन्थ्यो, मलाई दाइले दिएकै ठाउँमा त बसेँ नि त, दुःख सुख जे भए पनि भोगेर।
कहिले कहिले गएर माइत गएर या दाइसँग गएर मलाई किन यस्तो ठाउँमा पार्यो भनेर गुनासो गर्नुभएको?
त झन् मलाई पहरा बसेछ भनिदिन्थे। अब पहरा ठाउँमा पात बेच्ने पैसै आउँछन्, दुध बेच्ने पैसै आउँछन् भन्ने। त्यो अन्न परेन,
भन्ने बेला पोखरा आफू उहाँ बसिरह
आफू उहाँ बसेको छ कुही कुही भारी बोकेको त्यस्तै हो बाबु। अब गए, अब त छोरा भाइले दाल र भात दिए दिउँ, पानी र भात दिए दिउँ, खाइहाल्छ
खाइन्छ बसिन्छ, गर्नु जति दुःख गरियो अब सकिन्न।
गर्ने दुःख गऱ्यो। अब सकिन, अब त सकिन्न होइन। फेरि के भएको पनि दबाई खाएकै खाए हैरानै भएको।
छोराछोरी कतिवटा जन्माउनु भयो?
तिनवटा आउनु त धेरै होइन,
जन्माएकै तिनवटा।
परिवार नियोजन नरेको
ए त्यो बेला पनि गर्नु
कहाँ पाल्ने त्यो दुःखको बेला धेरै पाएर कसले पाल्थ्यो
तर त्यो बेला फेरि धेरै पाउने चलन धेरै पाउने क्या।
त्यो बेला पायो नि त। हाम्रै देउरानीहरूले पाए 7-7वटा थोरै पाउनु त हामी 3-4 छौँ देउरानी जेठानी।
मैले 21वटा सन्तान जन्माउने आमा भेटिछु।
ओहो
तपाईँ जस्तै आमाहरूसँग खोज्दै खोज्दै कुरा गर्दै जाँदा 21वटा सन्तान जन्माएर 16 कि 17वटा त हुर्काउनु भएको।
16-17 हुर्केका राम्रो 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 हेर त लक्षिम।
हुर्केका।
हो तिनीहरू ठुलै धेरै आएका हुन्। अहिलेकोमा 2वटा 3वटा बच्चा अहिले लक्ष्मी लो अपरेसन गर्नुपर्छ अरे, अपरेसन गर्नुपर्छ अरे, लो के गर्नुपर्छ अरे, गर्नुपर्छ अरे भन्छ। त्यो त्यत्र 21वटा
त्यो अरूका कुरा छोड्नु, तपाईँकै 3टा सन्तान जन्माउँदा पेटमा बच्चा हुँदा म दुई जुकी छु भनेर सुखले बस्ने दिन आइआएन।
आएन।
के के गर्नुहुन्थ्यो त्यो बेला?
त्यो बेला मैले त मेरो त धान पनि रोपेँ, काल्ला पनि खनेँ, मकै पनि गोडेँ, सबै कुरा जमिनदारी भनेर बसेँ।
म दुई जुकी छु भनेर त्यो पाइएन।
बाजे बाजे पनि थिए, देउर जेठाहरू पनि थिए, आफ्नो श्रीमान नि घरै।
अनि सुत्केरी भएको बेलामा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो तपाईँको बेलामा?
कस्तो नि एउटा गुन्द्रियो लखटो दिन्थे, छुइन्छ यी हुन्छ भन्थे, त्यही यस्तैका थाउना साउना दिन्थे।
अनि खानेकुरा के खानुहुन्थ्यो?
खाना भात
अनि न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि थाल्नुभएको थियो नि?
कठै बिचरा नरनको दिन्थ्यो भने त भाँडा माझ्ने, पानी बोक्ने, पकाउने सबै हो।
तपाईँले त्यो भोग्नुभयो। अब अहिलेका छोरी बुहारीले पाएको सुख पनि आफ्नै आँखाले देख्नु भइसक्यो अरे।
त्यही राखेको छु नि।
अब अहिले दुई जुकी भएपछि काम गर्दैनन्।
ओहो एउटा यति पानी पनि नल्याउने अरे, औँखारा नि उचाल्नुहुन्न भन्दैछ डाक्टरले भन्छ। ए बा त दिउँसोरी बिसियाएर काम गरेर भारी बोकेर घर घर पाएको छोरो यहाँ आउने। भोलिपल्ट बिहान 8 बजे जन्मिएको होला। हाम्रो पाला त्यस्तो चाहिँ कहिले जात पनि होइन, दबाई खानु पनि होइन, केही पनि होइन। हाम्रो बज्यैले 7वटा छोरै छोरा पाएकी खोइ
अनि सुत्केरी भएको बेलामा त थोत्रो थाउनु थोत्रो गुद्रिया पनि सुत्दैनन् अहिले, बकाइदा बिस्तारा सुत्छन्।
के हो। आएपछि जहाँ सुतेको थिएँ उहीँ सुत्छन्,
खानेकुरा पनि जे भन्यो त्यही उनीहरूकै बिस्तारा लगेर टकार दिन पर्यो।
उहीँ हो उहीँ हो। हाम्रो पालामा त हाम्रो त अझ दुध पनि खान नआउने दुध पनि दिँदैन थिए, मासु खान नआउने मासु पनि दिँदैन थिए, त्यही झोल पानी र भात दिन्थे, घिउ पनि थोर थोरै हो।
अनि न्वारन गरेपछि पानी छोएपछि पनि 6 महिना वर्ष दिन सिन्को पनि मात्दैनन्।
भाँच्दैनन् अहिलेका त भाँच्दैनन्।
यस्तो देख्दा कस्तो लाग्छ आमा?
मलाई अचम्मै सपना जस्तो लाउँछ अहिलेका देउता त, छक्क पर्छु म त। ए बा हाम्रो पाला यस्तो अरियो, छोरछोरी नि माटो खायो कि ढुङ्गो खायो कि जाडो भएको हुर्की, अहिलेकालाई भुइँमा राख्नुहुन्न अरे, यस्तो खुवाउनुहुन्न, वर्ष दिन नभए नुन खुवाउनुहुन्न अरे। ल के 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 अहिलेको त अहिले त छोरछोरीलाई नाति नातिनीलाई खुवाउन पनि डर लाग्ने। हाम्रो अहिले 15 महिनाकी छ एउटा नातिनी सानो, ठुलो चाहिँ स्कुल जान्छ, 9मा पढ्छ। यो कान्छो हो, ठुलो यता सेरी छ, उसका दुईवटा छोरै छोरा छन्, एउटा छोराको पोहोर बिहा अरे, छोरा बुहारी नि बाहिर छन्, एउटा यहीँ छ।
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मन पाए त मैले नि यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ आउन्न आमा?
त्यो त किन आउँदैन हो, अलि ढिलो जन्मनु भएको अलि त अलि अझ देखिन्थ्यो होला। हाम्रो दुःख गरेका त अहिले त म त दङ पर्छु, मलाई त सपना जस्तो लाउँछ।
तपाईँको बेलामा। अनि अर्को कुरा प्राय जसोका एकदमै धेरै म्याक्सिमम् त्यस्तो आमाहरूको मुखबाट सुने, सासूहरू भनेको एकदम रुखा कडा, बुहारीलाई मान्छे नगर्ने, नोकर जस्तो व्यवहार गर्ने।
त्यो त भन्नै, त्यो त भन्नै परेन के अरे।
तपाईँले कस्तो भोग्नुभयो?
म पनि त्यस्तै त्यस्तै भोगेको, धेरै कडै त होइन, नआउँदै बुढी भयो नि रिस उठ्यो त बाध्य कडै। उज्यालो भएपछि ढोका पर्नु दिँदैन त, उज्यालो हुँदा 2 दिन खेप पानी ल्याउने हुन्थ्यो,
ढिकी जाँतो अँधेराइ गर्नु पर्थ्यो।
ढिकी जाँदा अँधेरै गर्नु पर्थ्यो। अनि ती छोरछोरी कता के च्याच्या पार्ने हो, त्यस्तो दुःख गऱ्यो अहिले।
त्यसरी मध्यरातदेखि त उठेर काम गर्यो, खाना पनि दिन्नन्, मेला गयो, मेला त आयो, फेरि घरधन्दा गर्यो, अनि राति भयो सासूको तेल दल्यो, श्रीमानको तेल दल्यो, नन्नु आमाज्यूको तेल दल्यो, सुत्दा फेरि मध्यरात हुन्छ, अनि एकैछिनपछि सासूले ढिकी बजाइदिन्थिन्, अनि म हतारिँदै उठ्थेँ भन्ने आमाहरू भेटेको छु क्या मैले।
अनि अनि हो त्यो अलि मैले खेला पाएन, त्यो अघि अघि त बेसरी झन् गाह्रो थियो।
वरिपरि अरू दुखी बुहारीहरू बढी देख्नुभयो कि आफूभन्दा सुख पाएका बुहारीहरू धेरै देख्नुभयो त्यहाँ?
म सामानकै हुन्थेँ त्यहाँ वरिपरि त
कहिले कहिले पिर लाएर दुःख लाएर मन दुखेर रुन परे परेन?
रोइयो होला नि, किन नरुने,
कहाँ गएर रुनुहुन्थ्यो?
कहाँ जाने नि आफ्नै घरै वन पाता यसो यसो त्यस्तै
त्यसरी वनपता जाँदा विरहका गीत गाएर त्यो मनको विरह पोख्नुभयो पोख्नु भएन?
पोखियो होला नि। अघि त
कस्ता गीत गाउनुहुन्थ्यो?
कता गाइयो त अहिले कहाँ बिर्सिन्छ सम्झिन्छ त नि।
होइन, आफूले गाएका आफू त अलिअलि त याद होला नि आमा।
अहिले
कतिखेर कस्ता गीत गाउनु हुँदो रहेछ, ठ्याक्कै भाका नमिलाए नि शब्द कस्ता हुँदो रहेछन्।
मैले त गीत त गाइनँ बाबु सिधै।
तपाईँको पालामा सासूहरूले बुहारीलाई हेप्ने जमाना थियो, अहिले चाहिँ नि जमाना उल्टो भएर बुहारीले सासूलाई हेप्ने जमाना आइछ अरे। तपाईँलाई त्यस्तो लागेन?
खासै हो त्यो, त्यो ठिक कुरा,
ठ्याक्कै जमाना उल्टो भइछ बाबु भन्ने आमाहरू भेटिन्छु क्या मैले।
त्यो त ठिक कुरा। उल्टो छ, सबै उल्टो छ।
त्यो बेलामा पुरुषहरूले महिलालाई हेप्थे अरे, अहिले महिलाले पुरुषलाई हेप्छ अठ्याखन अरे।
त्यो पनि हो।
तपाईँलाई त्यो बेलाको चलन ठिक लाग्छ कि अहिलेको चलन ठिक लाग्छ?
अहिले चलन अलि पुरुषहरू अलिक ततरमा गर्छन्, तर हाम्रा बुढालाई भन्न त मन केही भन्दिनँ
होइन, यो तपाईँको घरको कुरा मात्रै होइन कि हाम्रो समाजै यस्तो छ अब समाजको।
सबै, तर अहिले चाहिँ त्यति ठिक छैन। नराम्रो नराम्रो शब्द गाली गर्छन्, त्यस्तो होइन। अहिले अब उनको भने यस्तो भएन भने डिभोर्स गर्दै भन्छन् अलिकति के भन्छन् भन्दा डिभोर्स गर्दै भन्छ, ले मलाई यति ले छोडिदिन्छु तँलाई भन्छ।
हो त नि।
अहिले त के अनि त्यसपछि अनि पुरुषै डराउनु परेन। अहिलेकाल त केटी मान्छेले जितेका छन् बाबु सबैको, जहाँसुकै, यहाँ मात्रै होइन पहाड मधेस जाने।
अनि अर्को कुरो, तपाईँका बेलाका तपाईँभन्दा पाका आमाहरू या तपाईँको बेलाका आमाहरू त्यो बेलामा शरीर ढाकेर कपडा लाउने होइन, त्यसरी लाउने चलन अहिले नाङ्गिएर हिँडेको देख्नुहुन्छ, यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
ओहो मलाई त शर्म लाउँछ बाबु, के आएको यस्तो जमाना, कस्ता लुगा लाएर हिँड्छन् बाबा बाबा।
किन यस्ता भयो जस्तो लाग्छ आमा?
अब खोइ किन भयो किन भयो, अहिलेको चलन चाँजो त्यही होला नि बाबु। अब कहाँ कहाँ यस्तो फेरि बाहिर बाहिर जाने आउने, अब कहाँ कता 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 खुल्यो, अघि अघि बाटो बन्यो थिएन कतैको, अब जहाज साज यसो उसो थिएन, त्यति साह्रो प्लेन पनि थिएनन् होला, हिँड्न हिँड्थे। अब अहिले यहाँका बाहिर बाहिरका यहाँ अनि कहाँ कहाँको फेसन आउँछ त्यही त्यही, अनि टिभीले भन्छ, रेडियोले भन्छ, मोबाइलले भन्छ, अनि त्यही त्यही टिप्ने भएन नि, त्यही हो।
तपाईँ टिभी हेर्नुहुन्छ हेर्नुहुन्न?
म अलिअलि हेर्छु, धेरै हेर्दिनँ।
के हेर्नुहुन्छ टिभीमा?
मैले त्यही गीत सित हेर्छु, यो फिल्म सिल्म म हेर्न मन लाग्दैन।
गीत कस्ता हेर्नुहुन्छ नि?
यता भजन सजन यता त्यस्तो हाम्रो पनि छ टिभी, त्यो भजन सजन।
ए तपाईँका पालाका गीतहरू मनपर्छ कि आजभोलिका गीतहरू मनपर्छ?
अघिका गीत मनपर्ने अहिलेका त के हुन्छ,
तपाईँको बेलामा त ठाउँ रुखो रहेछ भने त्यो ठाउँको बारेमा, सासू रुखी रहेछन् भने सासूको बारेमा, श्रीमान रुखा रहेछन् भने श्रीमानको बारेमा त्यसरी गाउने चलन रहेछ। अहिले त माया र प्रेमका भन्दा गीतै हुन्न आमा।
त्यस्तै गाउँछ त्यही टिभी रेडियोले। अहिलेको त ठिक छैन चलन, ढङ्ग भने सपना जस्तो लाउँछ मलाई त, आफ्नो सम्झेर आउँदा त
तपाईँ त्यो मधेसमा हुर्केर यहाँ गैर जातीय बिहा भएर आउँदा भोलि पर्सि म बुढी 73 वर्षकी हुँदाखेरि मेरा आँखाले यस्तो झिलिमिली देख्न पाउँला भनेर कहिले सोच्नुभएको थियो?
सोचेको थिइनँ।
अहिले यो देख्दा कस्तो भयो नि?
देख्दा त ठिकै भइसक्यो अरे बाबु, तर अहिलेको चलन जाँदो छैन।
कोही कोही आमाले मलाई भन्नुहुन्छ यो झिलिमिली देखेर मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो भए भएन?
त्यस्तो त भएछ अझ यस्तो देखिएला यस्तो होला भन्ने त कसले कहाँ सोचियो थियो त नि। यहाँ आउँदै आउँदै यो सबै पातीगारी थियो, हामी हिँड्दाखेरि यहाँ डर लाउँथ्यो, बाघले केले समात्छ भन्ने जस्तो डर लाउँथ्यो यहाँ। अहिले यस्ता घर बन्छन् भन्ने कसले सोचेको थियो?
तपाईँ नि यति तलमाथि बस्नुभयो, अहिले हामी कति पाँचौँ कि छैटौँ तल बसेका।
हो पाँच तला कसले सोचेको थियो र अहिले यस्तो त बाहिर खुल्यो थियो, जताततै बाटाघाटा खुल्यो थिए, अनि अहिले यस्तो भयो। जग्गा यहीँ छोइ नसक्नु भयो। कहाँ कहाँका मान्छे आइछन्, कहाँ कहाँका मान्छे आइछन् यहाँ। झिलिमिली त अहिले छ, अघि त थिएन। अघिका त अब यहाँका यी बैरमका मान्छे सबै हाम्रा घरभन्दा उता गएर पाती खिर्रो भोटे त्यस्तो काट्दाखेरि पनि त्यो गाउँका मान्छेले आएर खोज्थे। अहिले ती अघि अघि ल्याउने मान्छे भन्छन्। म त्यहाँ तल बसेको थिएँ 40 सालदेखि त अलिक गैर जातिभन्दा अलि उँधो झरेर बसेको। ए दिदी उ बेला त्यस्तो दुःख भयो, अहिले पनि पकाएर खान बुहारीहरू दुःख भयो भन्छन्, हामीलाई कति दुःख भएको थियो है। तपाईँका घर थियौँ आएर हामीले सास फेर्थ्यौँ, पानी खान्थ्यौँ, त्यहाँबाट दाउरा भारी हालेर बल्ल सास फेरेर आउँथ्यौँ, नत्र हामीलाई गैर जाति मेखलाङकाले लहर्थे भन्छन् यता बैरमतिरकाले अघि अघिकाले। त्यस्तो थियो। अहिले एउटा के एउटा दियो पनि छैन, गाई पनि छैन, भैँसी पनि छैन। अघि यो बाटो हिँड्नै सकिँदैन थियो, बिहान बेलुका गाई भैँसी लियो यत्तिकै ताती हुन्थे, त्यो पल्लो सेरी फाँटा कालै कठौरी हुन्थे, अहिले खोइ एउटा देखिन्छ यहाँबाट। अब त्यस्तो दुःख त्यस्तो गाई भैँसी पाल्थे, यो वनको सबै पत्कर हामीले पनि सोहोर्थ्यौँ उता, सोहोरेर एउटा पात देख्न यस्तै भुइँ बनाउँथे यहाँ उता सबै यो वनभित्र, यो वनै थिँदै थिएन, अघि अघि काटेर केही आउँदैन थियो। अहिले कसलाई दाउरा चाहियो ग्यास आएको थियो, त्यति हुँदैन अहिलेका छोरी बुहारीलाई दुःखै हुन्छ।
पहिला पहिला त पानी पनि यही तालकै पानी खाइँदो रहेछ नि यहाँ त।
पहिला पहिला यहाँ तालको पानी खान्छौँ भन्थे, ती तालको पानी खान्छ भन्ने आमाहरू पनि छन्। त्यो मिठो छ अरे यो तालको पानी, अहिले त फोहोर छ गनाउँछ। पहिला पहिला यो तालको पानी खाने, यता पँधरा भन्ने ठाउँ खाँदा छन्।
यो 73 वर्षको जीवनमा सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? सबभन्दा तपाईँको मन दुखेको एउटा दिन,
खै कुन दिनलाई सम्झिन्छ खै,
यो दिन मेरो मन अलि दुखिया थियो बाबु भन्ने दिन छ कि छैन?
भयो होला नि, किन हुन्न, दुख्छ नि। अघि आफूले काम गरेको यस्तो यस्तो बेला त्यस्तो काम गरियो, अहिले यस्तो हुँदो रहेछ, मैले काम गरेको के भएर खोइ कसले देखेर भने जस्तो पनि लाउँछ। त्यस्तै हो अब।
अनि सबभन्दा खुसी भएको दिन नि
सबभन्दा खुसी भएको अब नाति नातिना छन्, छोराहरू छन्, छोरी छन्,
होइन, एउटा दिन, यो दिन म अलि बढी
अब सधैँ खुसी नै छ भन्नुपर्छ। अब अहिलेसम्म नराम्रो परेको छैन। अब छोराछोरी आफ्नो जन्मेका नाति नातिना पनि छन्, छोराछोरी पनि छन्, सबै भएपछि अब त्यस्तै अब त्यो बेखुसी पनि मान्न भएन नि, खुसी नै मान्छ।
अहिले राति सुतेको बेलामा निन्द्रा लान भने
ए त्यस्तो त के के आउँछन् के के आउँछन् झ्याउटे र झुम्टे।
के बढी मात्रामा के आउँछन्, के सम्झनुहुन्छ?
अब ऊ बेला यस्तो दुःख गरियो, यस्तो भयो उस्तो भयो, अहिले यस्तो हुँदो रहेछ, बुढेसकाल लासी केही गर्न नसकिने रहेछ, अब के गर्ने हो, बरु झट्टै जान पाए हुँदो भने जस्तो आउँछ।
श्रीमान कहाँ हुनुहुन्छ नि?
यहीँ हुनुहुन्छ नि।
यहीँ हुनुहुन्छ अहिले?
अँ
ए, कति वर्षको हुनुभयो बा?
बा एक दुई साले, दुई साले, दुई साले, दुई साले हुनुहुन्छ, यहीँ घरै हुनुहुन्छ।
यहीँ घरै हुनुहुन्छ अहिले? ए, अहिले देखाउँछु है सँगै बालाई नि यहाँ सँगै देखाउनु पऱ्यो।
बा अहिले चिया खाएर जानुभयो होला उता ताल छेउतिर,
ए, उता जाने निस्किनु भयो।
निक्लनु भयो होला, निक्लनु है अनि।
ल अहिले हुनुहुन्न छ भने बोलाउँला। अब तपाईँको इच्छा के छ नि आमा?
अब केही छैन, अब सकियो, आफूले गर्न केही सकिन्न
होइन, यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिएँ भन्ने केही छ कि छैन नि?
छैन, अब केही छैन। अब यिनी भएकालाई नराम्रो देख्नु नपरी आफै जान पाए हुन्छ, नराम्रो देख्नु नपरोस् त्यही छ। अब नाति नातिना छोरा बुहारी सब राम्रै देखेर यिनीका कहाँ नराम्रो नदेखिकन आफू जान पाए त्यही लाउँछ मलाई, अरू के लाउनु अब
हुन्छ त नि आमा, तपाईँका यत्रा 73 वर्षका कुरा एकछिन बसेर गफ त के सकिन्थ्यो, गफ त आइरहेको छन् के अरे है।
आउँछ।
त्यही मध्येमा केही केही कोट्याउने मात्रै प्रयास गरेको मैले। तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई चाहिँ खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
अहिले राम्रो लाग्यो आफ्ना छोरा नाति नातिनी जस्तो आएर बोल्दा किन किन नराम्रो हुने, राम्रो लाग्यो, खुसी लाग्यो नि।
त्यसमा खुसी छु भन्नुभयो, अझै खुसी हुनुहोला।
हस्
आमाको स्वास्थ्य पनि सधैँ राम्रो होस्, म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई अन्तमा आशीर्वाद दिएर बिदा गर्नुहोस् न।
लौ त नि, सबै राम्रो होस्, सबै कुरा होस्, आँटेटाकेको पुगोस् ल।
नमस्ते।
नमस्ते।